3। यदि बी 3 भयो भने एले बी भन्दा दोब्बर चाँडो सक्यो, सक्यो कि सकेन? र एले सी भन्दा तेब्बर चाँडो सक्छ अरे। एले बीको भन्दा डबल चाँडो काम सक्छ र यही एले फेरि सीको भन्दा के गर्छ त? तेब्बर चाँडो काम सक्छ। भनेपछि सी कति हुने भयो त? 2 हुने भयो। ल मैले यो बनाएको बुझ्नुहोस् है। अब यो नम्बर चाहिँ जति सक्यो सानो नम्बर चुज गर्ने। यहाँ तपाईँले 100 होइन 200 300 100 या तपाईँको 2 3 6 को ठाउँमा 4 6 12 हो, यसरी बनाउन सक्नुहुन्छ। तर भाषा मिल्नु पर्यो, प्रश्नले दिएको फर्मेट दोब्बर र तेब्बर भनेको चाहिँ तपाईँको के हुनु पर्यो? मिल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, एले बी भन्दा डबल हुनु पर्यो, बीको नम्बरभन्दा ए डबल चाँडो सक्ने हुनु पर्यो, डबल हुनु पर्यो। हेर्नुहोस् बी भन्दा एले दोब्बर चाँडो काम गर्छ होइन, बी भन्दा यो डबल भएको हुनु पर्यो र सी भन्दा के छ त? तेब्बर गर्छ। सी भन्दा फेरि यसले के गर्छ? तेब्बर। यो 3 राख्नुभयो भने 3 को डबल 6, यो 2 भयो भने बल्ल यो नम्बर सपोज गरेको हामीले जति सक्यो सानो नम्बर सपोज गर्ने। तपाईँहरूको मनमा अरू कुनै नम्बर आएको छ, जस्तै 20 30 60 सपोज गर्दा नि हुन्छ, 20 30 60 सपोज गर्दा पनि हुन्छ होइन, 20 30 60 सपोज गर्दा पनि हुन्छ होइन। तर जति सानो सङ्ख्या तपाईँले सपोज गर्न सक्नुभयो, जति सानो सङ्ख्यामा फर्मेट बनाउन सक्नुभयो, त्यति धेरै तपाईँलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ, त्यति धेरै तपाईँलाई के हुन्छ त? क्यालकुलेसन गर्न चाहिँ सजिलो हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? जस्तै अब 4 2 र 1 मा दिपेन्द्रजी, अनि सी भन्दा तेब्बर छ भनेपछि 1 को तेब्बर 4 हुन्छ त, हो त्यो मिलाउनु पर्यो नि त फर्मेट। फेरि तेब्बर छ भने पनि छ नि त, सी भन्दा तेब्बर चाँडो गर्छ भनेपछि 1 2 3 मिलेन नि, अनि 2 को डबल 3 हो त। बिपिजी हो, यो नम्बर चुज गर्दा यो फर्मेट मिल्नुपर्छ। एले बीको भन्दा दोब्बर, बी जति छ त्यसको डबल ए हुनु पर्यो र सी भन्दा तेब्बर भनेपछि सीमा राखेको नम्बरको यही नम्बर तेब्बर हुनु पर्यो नि त। 20 30 हुँदैन, अनि 20 को डबल 30 हो, 20 को डबल 30 हो। आफै यहाँ हेर्नु न, यो भाषा मिलाउनु त पहिला हो, कन्फ्युजन नहुने हो। जस्तै अब 100 150 300 पनि भयो, किन 150 को डबल 300 हो, 100 को तेब्बर 300 हो, त्यो पनि मिल्छ। कुरा बुझ्नुभयो? अनि 2 को तेब्बर 8 हो त, 8 4 2 लेख्नु भएको छ हो। अब तपाईँले पहिलो सुरुमा यो पढ्नु पर्यो कि एले बीको भन्दा दोब्बर र सीको भन्दा तेब्बर चाँडो काम गर्छ भने चाहिँ बी भन्दा डबल सी भन्दा तेब्बर गर्ने यो नम्बर चुज गर्यौँ। यदि प्रश्न इफिसियन्सीमा छ, प्रश्न कार्यक्षमतामा छ भने यो नै तपाईँको के हो त? वर्किङ इफिसियन्सी हुन्छ। ट्याक्कै यसलाई तपाईँले एबिसी केही छैन हेर्नुहोस् है, फर्मेट जान्यो भने एकदम सजिलो हुन्छ कि, फर्मेट आएन भने त हेर्नु सजिला क्वेसन नै आफ्नो लागि गाह्रै हुन्छ, जसको लागि गाह्रो हुन्छ। तर तपाईँले सिकिरहँदा जति सिक्नु भएको छ ती क्वेसनका ट्रिक प्याटर्न, सल्भिङ प्याटर्नहरू जान्नुहोस्। अब यही फर्मेट भयो 6 3 2, किन यही भयो? जे छ त्यही भयो भन्दा क्वेसन त क्षमतामा छ, दोब्बर चाँडो सक्छ, तेब्बर चाँडो सक्छ, बलवान छ, दोब्बरले चाँडो काम सक्ने गरी बलियो छ होइन, क्षमतामा भएपछि यो नै यसको के भयो? वर्किङ इफिसियन्सी भयो। अब प्रश्नले के भन्छ? एबिसीले कुनै काम 6 दिनमा गर्न सक्छन्। A B and C can complete a work in 6 days. यो भनेको के हो? A B and C can complete a work in 6 days भनेको ए प्लस बी प्लस सीले चाहिँ कति दिनमा सक्दो रहेछन् त? 6 दिनमा सक्ने रहेछन्। ए बी र सीले चाहिँ कति दिनमा सक्ने रहेछन् त? 6 दिनमा सक्ने रहेछन् होइन। ल हो, अब यहाँ हेर्नुहोस्, यदि ए भनेको 6, बी भनेको 3, सी भनेको 2 हो भने A plus B plus C भनेको यहाँ अगाडि कति लेख्नुहुन्छ ल भन्नुहोस्। यदि ए भनेको 6, बी भनेको 3 र सी भनेको 2 हो भन्ने थाहा भयो भने सबैजना मिलेर ए बी र सी मिलेर A plus B plus C भनेपछि अगाडि कति राख्नु पर्यो? 11 जना भनेर। यो अगाडिकोलाई जहिले पनि हामीले व्याख्या गर्दा जना भनेर व्याख्या गर्ने भनेर हिजोको क्लासमा सिकेका छौँ होइन त। गर्छ भने सी एक्लैले कति दिनमा सक्छ त? Then the number of days C alone can complete the work होइन। सी एक्लैले कति दिनमा, जे पत्ता लगाऊ भन्छ त्यसलाई तपाईँले के गर्नुहुन्छ? एक्स गरिदिनुहुन्छ। जे पत्ता लगाऊ भन्छ त्यसलाई तपाईँले के गरिदिनुहुन्छ त? एक्स गरिदिनुहुन्छ है। अब यहाँ नजिक तपाईँलाई एउटा राशिको दिन दिएको छ र एउटा राशिको दिन सोधेको छ, एउटाको दिएको छ र एउटाको के गरेको छ त? सोधेको छ। त्यसो भए दिन दिएको र सोधेकोलाई मात्रै तुलना गर्ने। त्यो भनेको एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या कति छ? 6, 6 इन्टु, ल तुलना गरौँ। यदि 11 जना मानिसले कुनै काम 6 दिनमा गर्न सक्छन्, 11 जना मानिसले 6 दिनमा गर्ने काम त्यही काम 2 जना मानिसले गर्दा अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? ल भन्नुहोस् त। 11 जना मानिसले 6 दिनमा गर्ने काम त्यही काम चाहिँ 2 जना मानिसले गर्दा त पक्कै पनि धेरै दिन चाहिन्छ। धेरै चाहिन्छ भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि, त्यो भनेको 11/2 होइन। यसले यसलाई काट्दा 3, 11 तिहा 33 भनेको सी एक्लैले गर्दा यदि सबैजना मिलेर गर्दा चाहिँ एबिसी सबैजनाले मिलेर गर्दा चाहिँ सबैजनाले मिलेर गऱ्यो भने 6 दिनमा सक्छन् भने सी एक्लैले गर्यो भने कति दिनमा सक्दो रहेछ त भन्दा 33 दिनमा सक्दो रहेछ। सपोज अनि 200 को डबल 300 हुन्छ त कान्ति यादवजी। यहाँ तपाईँलाई यसलाई 100, 200 र 300 राख्नुभयो भने यो ए राख्नुभयो, यो बी सी, अनि ए बी भन्दा दोब्बर चाँडो गर्छ भने चाहिँ यो 200 को दोब्बर 300 भयो त। नम्बर त म्याच हुनु पर्यो नि त। 11 यहाँ माथि हुनु, हिजो क्लासै आउनु भएको रहेछ नि। मन्जु भट्टराईजी हिजो क्लास आउनु भएन नि त, त्यही भएर बुझिँदैन। न्युमेरिकल पढ्दा त ट्याक्कै कन्टिन्यू पढ्नुपर्छ। भनेको 11 जना मानिसले, अगाडि जना भन्ने 11 जनाले कुनै काम 6 दिनमा सक्छन् भने त्यही कुरा यदि 2 जनाले गर्ने हो भने त यो 6 भन्दा अझै धेरै दिन चाहिन्छ नि त। यदि तपाईँलाई यो एक्स धेरै चाहिने भयो भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि राख्ने, यदि तपाईँलाई यो एक्स थोरै चाहिने भयो भने यो दुईटा मध्येको सानो सङ्ख्या माथि राख्ने। क्लियर? ल सेम क्वेसन गर्न सक्नुहुन्छ। 90 45 30 मिल्यो, त्यो राख्दा पनि एन्सर एउटै आउँछ। यो नम्बर तपाईँले सपोज गरेको प्याटर्न मिल्यो भने एन्सर चाहिँ एउटै आउँछ। ल अब सेम क्वेसन दिन्छु है, सेम क्वेसन दिउँ। ल यो क्वेसन गर्नुहोस्। A takes twice as much time as B and C takes thrice as much time as B. Working together, they finish the work in 12 days. Find the number of days taken by A to finish the work alone. A एक्लैले गर्दा कति दिनमा सक्छ भनेको A ले B भन्दा दोब्बर बढी समय लाउँछ, C ले B को भन्दा तेब्बर बढी समय लाउँछ भने सबैले मिलेर गर्दा 12 दिनमा सक्छन् भने A एक्लैले कति दिनमा सक्छ भन्यो। ल निकाल्नुहोस् सबैले। ल अब सबै सुरु गरौँ है। ल अब सेम क्वेसन दिन्छु है। ल ट्राई गरौँ साथीहरू, ट्राई गरौँ। अब यहाँ चाहिँ के छ, अब यसको नि फर्मेट बनाउनु पर्यो। पहिला सुरुमा फर्मेट बनाउनु चाहिँ जान्नु पर्यो। फर्मेट मिलाउन सक्नुभयो भने तपाईँले वर्किङ इफिसियन्सी प्रत्येक पात्रको मिलाउन सक्नुभयो भने एन्सर मिलिहाल्छ कि। ल अब यहाँ हेर्नुहोस् त, A takes twice as much time as B भनेको अब ठ्याक्कै हेर्नुहोस् है, ए यहाँ ध्यान दिनु साथीहरू कतिजनाले मिलाउनु भयो, एबिसी, एले बीको भन्दा दोब्बर बढी, एले बीको भन्दा को भन्दा बीको भन्दा दोब्बर बढी समय लाउँछ। यो बी जति हो त्योभन्दा दोब्बर बढी समय लाउँछ। मानौ बीलाई तपाईँले 1 सपोज गर्नुभयो भने एले चाहिँ बी भन्दा दोब्बर बढी समय लाउँछ भने चाहिँ अब ए कति हुन्छ लेख्नु त। अलि नबुझेको साथीलाई अलि बढी लेख्नुभयो भने अलि प्र्याक्टिस पनि हुन्छ कि। एले बीको भन्दा दोब्बर बढी समय लाउँछ भनिसकेपछि यदि बी तपाईँको 1 हो भने ए कति हुन्छ, दोब्बर समय लाउँछ। बीले 1 समय लायो भने एले 2 लाउँछ, बीले 1 लायो भने एले कति लाउँछ त 2 लाउँछ, दोब्बर बढी समय लायो होइन। र सीले बीको भन्दा कसको भन्दा, सीले यो बी भन्दा चाहिँ तेब्बर बढी समय लाउँछ अरे। यो सीले यो बी भन्दा 3 टाइम्स बढी समय लाउँछ अरे। हेर्नुहोस् त, ए बी भन्दा दोब्बर बढी समय लाउँछ, सीले बीको भन्दा तेब्बर बढी समय लाउँछ, सीले बीको भन्दा तेब्बर बढी समय लाउँछ। सबैले मिलेर काम गर्दा 12 दिनमा सक्छन् भने ए एक्लैले कति दिनमा सक्छ भन्यो। अब यहाँ चाहिँ क्वेसन केमा छ त साथीहरू? अब इक्जाममा यो अघि क्वेसन र यो क्वेसनमा ट्याक्कै एन्सर हेर्दा सेम क्वेसन छ तर एन्सर मिस्टेक भइसक्छ हेर्नु, हो कि होइन? क्वेसन सेम छ नि, झट्टै हेर्दा एउटै प्याटर्नको क्वेसन जस्तो लाग्छ होइन, तर फरक आउँछ नि। हेर्दा सेम क्वेसन छ तर एन्सर बिग्रिसक्छ। कसरी भन्दा समय लगाउँछ। प्रश्नमा एले बीको भन्दा दोब्बर बढी समय लाउँछ, यहाँ समय भयो। सीले बीको भन्दा तेब्बर बढी समय लाउँछ। प्रश्न केमा छ त? समयमा छ।
समय, टाइम प्रश्न केमा दिएको रहेछ त? समयमा दिएको रहेछ। यदि दुईवटा पात्रहरूको, दुईवटा राशिको प्रश्न समयमा छ भने त्यसलाई हामीले इफिसियन्सीमा लैजानु पर्यो भने के गर्नुपर्छ? दुईवटा पात्रलाई, दुईवटा राशिलाई समयमा दिएको छ र त्यसलाई समयलाई कार्यक्षमतामा लैजान साटासाट गर्नुपर्छ। हिजोदेखि मैले 20 चोटि भनिसकेँ, किन भनेको छु भन्दा इक्जाममा झुक्किने नै यस्तैमा हो कि सबै जान्नुभयो हुन्छ, ठ्याक्कै एउटा वर्डले बिगारिदिन्छ। हामी साटासाट गर्थ्यौँ। तर अहिले के छ भन्दा प्रश्नमा तीनवटा पात्र एबिसी तीनवटा पात्र प्रयोग भएका छन्, एबिसी तीनवटा पात्र प्रयोग भएका छन् र तीनवटा पात्रको प्रश्न समयमा छ। हेर्नु, एले बीको भन्दा बी भन्दा एले दोब्बर बढी समय लाउँछ, यो बी भन्दा सीले तेब्बर बढी समय लाउँछ। भनेको यो प्रश्न त केमा छ त? टाइममा छ। तीनवटा राशिको प्रश्न समयमा छ र त्यसलाई हामीले कार्यक्षमतामा लैजानु छ भने नोट लेख्नु त, म कपीमा नोट लेखाइदिन्छु, नोट लेखिरहनु त भविष्यमा यस्तो क्वेसन आउँदा फेरि घरमा नोट बनाएर रिभिजन गर्ने बानी हुँदैन नि त कतिको, अनि बिर्सिन्छ नि त। नोट लेख्नु त, नोट तीनवटा पात्रको प्रश्नमा समय टाइम दिएको छ र त्यसलाई कार्यक्षमता इफिसियन्सीमा परिवर्तन गर्नुपर्ने, इफिसियन्सी परिवर्तन गर्नुपर्ने छ भने सबैको एलसिएम निकाल्ने र माथि माथि राख्ने, एलसिएम निकाल्ने र माथि माथि राख्ने, सबैको एलसिएम निकाल्ने र माथि माथि राख्ने, सबैको एलसिएम निकाल्ने र माथि माथि राख्ने। कुरा बुझ्नुभयो? अब सबैको एलसिएम निकाल्ने भनेको के के को एलसिएम निकाल्ने, कस कसको एलसिएम निकाल्ने भन्दा यही 2, 1 र 3 को एलसिएम निकाल्ने र त्यो एलसिएमलाई माथि माथि राख्ने। के रहेछ त? प्रश्न तीनवटा पात्र एबिसी तीनवटा पात्रमा छ, दुईभन्दा बढी पात्रकोमा प्रश्न छ र त्यहाँ प्रश्न समयमा दिएको छ, समयमा दिएको छ, प्रश्न समयमा दिएको छ भने त्यो सबै पात्रहरूको हामीले कार्यक्षमता हो, कति बलवान छन्, कति क्षमतावान छन्, कति काम गर्न सक्छन् भनेर त्यसको इफिसियन्सी पत्ता लगाउनु छ भने त्यो तिनैवटा पात्रको चाहिँ समयमा हामीले समयलाई त्यसको एलसिएम निकाल्ने र एलसिएमलाई माथि माथि राखिदिनुहोस्, ठ्याक्कै चेन्ज हुन्छ कि। ल एलसिएम निकाल्नुहोस् त, यो 2, 1 र 3 को एलसिएम कति हुन्छ? त्यो एलसिएम निकाल्ने भनेको पहिला म्याथमा स्कुलमा गरे जस्तै त हो नि। 2, 1 र 3 यो सबैलाई भाग जाने सङ्ख्या छ त? छैन नि त। छैन भने यहाँ 2, 1 र 3 मा नि गुणान गर्ने 3 1 3, 3 दुना 6, एलसिएम कति आयो त? 6 आयो। अब एलसिएम 6 आयो भनेर त बुझ्नुहुन्छ हो। तिनवटा पात्रको प्रश्न छ र तपाईँलाई समयमा दिएर कार्यक्षमतामा लैजानु पर्ने छ भने यसरी एलसिएम निकाल्ने र यो एलसिएम आएको सङ्ख्यालाई माथि माथि राख्ने। हेर्नुहोस्, यो एलसिएम आएको सङ्ख्यालाई हामीले के गर्छौँ? माथि माथि राखिदिन्छौँ। एलसिएम आएको यो तपाईँले धेरैचोटि भनेर दिमागमा सेट गर्नुहोस् त। एलसिएम आएको सङ्ख्यालाई माथि माथि राख्ने, एलसिएम आएको सङ्ख्यालाई माथि माथि राख्ने, एलसिएम आएको सङ्ख्यालाई माथि माथि राख्ने, होइन? ल अब काट्नुहोस्, हेर्नु ए भनेको 2 त्यहाँ छ, यहाँ कति आयो? ए भनेको 3, बी भनेको 1 छ, हेर्नु 6, बी भनेको 6, हेर्नु ए हो नि त यो, ए भनेको 3, बी भनेको 6, अब सी भनेको 3 दुना 6, सी भनेको काट्दा कति आयो? 2 सी भनेको ए भनेको 3, बी भनेको 6 र सी भनेको 2 हो। यो चाहिँ के हो त भन्दा कार्यक्षमता। ल हेर्नुहोस्, यति गर्नुभयो भने अब एन्सर आयो। अब त हाम्रो आफ्नो स्टाइल छँदैछ नि त, धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। अब हाम्रो के छ त? धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि हो। यसरी कार्यक्षमता निकालेपछि अब हाम्रो आफ्नो स्टाइलले, भेरिएसनको स्टाइलले तपाईँले एन्सर निकाल्न एकै लाइनमा सक्नुहुन्छ। ल अब टक्क फर्मेटमा राख्ने, फर्मेटमा राखिसकेपछि के गर्ने साथीहरू? फर्मेटमा राखेपछि तुलना गर्ने, धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। ट्याक्कै एबिसी बनाउनुहोस्। ए भनेको 3, बी भनेको 6 र सी भनेको 2 गरिदिनुहोस्। ल हेर्नुहोस्, हो यो चाहिँ के हो त भन्दा यो चाहिँ कार्यक्षमता हो के। एक्सचेन्ज चाहिँ दुईटा पात्रकोमा एक्सचेन्ज गर्ने प्रीतिजी, तीनवटा आयो भने चाहिँ एलसिएम निकाल्ने, माथि राख्ने। जगत नारायणजी, एलसिएम भनेको 3 2 र 1 को एलसिएम भनेको 3 दुना 6 1 6 के। ल अब हेर्नुहोस्, अब हाम्रो आफ्नो फर्मेट। अब के भन्छ हैन, working together they finish the work in 12 days. Working together भनेको सबैले मिलेर, सबैले मिलेर भनेको A plus B plus C सबैले मिलेर चाहिँ कति दिनमा सक्छन् रे त? 12 दिनमा सक्छन्। सबैले मिलेर 12 दिनमा सक्छन् भनेर ल हेर्नुहोस्, सबैले मिलेर किन तपाईँले यहाँ नजिक प्लस गरेको, A plus B plus C किन गरेको भन्दा सबैले मिलेर वर्किङ टुगेदर हैन, working together they finish the work in 12 days, 12 दिनमा सक्छन् भन्यो। अनि तपाईँलाई यहाँ ए भनेको 3, बी भनेको 6, सी भनेको 2 छ नि। ए भनेको 3, बी भनेको 6 र सी भनेको 2 छ भने अब A plus B plus C भनेको के हुन्छ भन्दा सबैलाई जोड्दा 6 5 11। ल हेर्नुहोस्, सबैलाई जोड्दा कति भयो त? 11 हैन। अब कसको सोधेको छ त? ए एक्लैले कति दिनमा सक्छ भने जसको सोधेको छ त्यसलाई एक्स गर्नुहोस्, जसको सोधेको छ त्यसलाई एक्स गर्ने। ल अब यति बनाएपछि अब मैले एन्सर निकाल्नु पर्छ त। दुईटा भयो भने एक्स चेन्ज गर्ने, तीनवटा भयो भने एलसिएम निकाल्ने माथि माथि राख्ने, तीनवटा भयो भने एलसिएम निकाल्ने माथि माथि भने भने गर्नु न, अहिले कण्ठ भइहाल्छ नि। एउटा राशिको दिन दिएको छ र एउटा राशिको दिन सोधेको छ। अब दिन दिएको र सोधेकोलाई मात्र तुलना गर्नुहोस् है। एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या कति? 12 इन्टु, ल भन्नुहोस् त, 11 जना मानिसलाई कुनै काम सक्न 12 दिन लाग्छ। यदि 11 जना मानिसले कुनै काम सक्न 12 दिन लाउँछन् भने त्यही काम 3 जना मानिसले गर्ने हो भने अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? 11 जना मानिसले 12 दिनमा गर्ने काम 3 जनाले गर्यो भने त पक्कै पनि धेरै दिन चाहिन्छ नि त। 3 जनाले गर्दा धेरै दिन चाहिन्छ। यदि यो एक्स धेरै चाहिने भएमा ठुलो सङ्ख्या माथि राख्ने। यो दुईटा मध्येको ठुलो सङ्ख्या कुन हो त? 11, 11 अपन 3। ल हेर्नुहोस्, 11 अपन 3। धेरै चाहिने भए ठुलो माथि, थोरै चाहिने भए सानो माथि, धेरै चाहिने भए ठुलो माथि, थोरै चाहिने भए सानो माथि, हैन? ल हेर्नुहोस् त, 3 चौको 12, 11 चौको 44 दिन भनेको ए एक्लैले कति दिनमा सक्दो रहेछ त? 44 दिनमा सक्दो रहेछ। क्लियर? समय साथ कन्फिडेन्स लेभल बढिरहेछ। ल ठिक छ, ल अर्को गरौँ है। अब त्यो बिचमा अघि अहिले भर्खरमा आयो, अघि छुट्यो भन्ने भयो भने त्यो चाहिँ फेरि ठ्याक्कै रेकर्डेड भिडियो रिभिजन हेर्ने कि अपलोड भइहाल्छ नि, होइन? एलसिएम भनेको यही के, पहिला सुरु समय ए बी भन्दा दोबर बढी समय लाउँछ, सीले बी भन्दा तेब्बर बढी समय लाउँछ भनौँ। बी 1 भयो, ए 2 भयो, सी 3 भयो। अब यही 3 1 र 2 को एलसिएम लिएको के। एलसिएम भनेको तपाईँहरूलाई त्यो पहिला आफ्नो जस्तै 3 कति 3 2 र 1 को एलसिएम कति हुन्छ त्यो केही जाँदैन, 3 दुना 6 एकान छ एलसिएम। ओके, भनेको यो तीनवटा भएकोवाला फर्मेट बुझ्नुभयो कि भएन? तीनवटा भएकोवाला फर्मेट बुझ्नुभयो नि? कहाँ एकचोटि हेरेछ अर्को रेकर्डेड भिडियो त तपाईँले हजारचोटि हेरे नि हेर्न मिल्छ, नजानेर होला केही। मदनजी यो त बुझ्यो? ल ल अब यो क्वेसन पढ्नु, यो इक्जाममा आइसकेको क्वेसन है। ल यो क्वेसन आइडिया लाउनुहोस् त सबैले। ल सिर्जनाजी कहाँ अल्मलिनु भयो? केमा अल्मलिनु भयो तपाईँहरू? ल पहिला यसको फर्मेट बनाऊँ है साथीहरू। अब यहाँ हेर्नुहोस् है, फेरि उयो भन्छ आधा आधा बुझिरहेछ। ल ल यहाँ नि अब यसमा के छ भन्दा 16 जना महिला र 24 जना पुरुषले कुनै काम 18 दिनमा सक्छन् भन्यो। कुनै ठाउँमा, अब ध्यान दिएर सुरुदेखि सुन्नु है त, कुनै ठाउँमा if 16 women and 24 men complete work in 18 days भनेको 16 जना महिला र 24 जना पुरुष मिलेर एउटा काम चाहिँ 18 दिनमा सक्छन्। 16 जना महिला र 24 जना पुरुष मिलेर, र भनेपछि त्यो दुईटा जोड्ने हो नि त। 16 महिला र 24 पुरुष र 24 पुरुष भयो भने 18 दिनमा सक्छन् भने त्यो दुईटालाई जोड्ने हो नि त। 16 महिलाहरू पनि भए 24 जना पुरुष भए सँगै बसेर त्यो काम गरे, मानौ कुनै ठाउँमा रुख काट्नु छन्, रुख भट्टाभट काट्यो भने त्यो काम चाहिँ 18 दिनमा सक्छन् भन्न खोजेको हो। If each woman takes twice the time taken by men, यो भनेको के हो? प्रत्येक महिलाले पुरुषको भन्दा दोब्बर बढी समय लाउँछन्, होइन? Each woman takes twice the time taken by men, प्रत्येक महिलाले पुरुषको भन्दा दोब्बर समय लाउँछन्। त्यो काम गर्नलाई दोब्बर समय लाग्छ भनेको के? त्यो दोब्बर समय लाग्छ भन्न खोजेको के हो भन्दा, मानौ एउटा रुख काट्नु पर्ने काम छ भने पुरुषले 1 घन्टामा काट्छ भने महिलालाई दोब्बर समय लाग्छ भनेको त्यही एउटा रुख काट्न पुरुषले 1 घन्टामा काट्छ भने त्यही रुख चाहिँ फेरि महिलाले काट्दा 2 घन्टा लाग्छ भनेको हो नि त। दोब्बर समय लाग्छ भनेको 2 घन्टा लाग्छ भनेको होइन त। पुरुषको के हुन्छ त? दोब्बर समय लाग्छ भन्ने, महिलालाई दोब्बर समय लाग्छ भने। अब प्रश्न समयमा दिइसक्यो के? If each woman takes twice the time taken by men, time दोब्बर समय लाग्छ, 18 दिनमा सक्छन्। यदि प्रत्येक महिलाले पुरुषको भन्दा दोब्बर समय, यहाँ हेर्नुहोस् समय, यही हो डेन्जर चिज, टाइममा क्वेसन आउने बित्तिकै दोब्बर समय लाउँछन्। पुरुषले 1 घन्टामा काट्ने काम महिलाले काट्दा त्यही रुखलाई 2 घन्टा लाग्छ। दोब्बर समय लाग्छ भनेको चाहिँ कमजोर हो के, चाँडो काम सक्छ भनेको बलवान हो, बढी समय लाग्छ काम सक्न भनेको अलिक कमजोर हो नि त। दोब्बर समय लाग्छ भन्यो। अब तपाईँले दिमागमा के राख्नु पर्यो भन्दा पर वोमेन वा पर मेनको वर्किङ इफिसियन्सी, कार्यक्षमता त पत्ता लगाउनु पर्यो नि त। महिलालाई पुरुषको भन्दा दोब्बर बढी समय लाग्छ, दोब्बर बढी समय लाग्छ भनिसकेपछि तपाईँले के गर्नुपर्छ यहाँ नजिक वर्किङ इफिसियन्सी चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, यदि प्रत्येक महिलाले पुरुषको भन्दा दोब्बर बढी समय लाउँछन् भनेको यदि पुरुषले 1 घन्टामा गर्ने काम त्यही काम चाहिँ महिलाले गर्नु पर्यो भने 2 घन्टा लाग्छ भन्यो, दोब्बर बढी समय भनौँ। हेर्नुहोस्, दोब्बर बढी समय भनौँ भनेको भनेन, दोब्बर बढी, यदि प्रत्येक महिलालाई पुरुषको भन्दा दोब्बर बढी समय लाग्छ, समय दियो नि त, दोब्बर बढी समय। पुरुषले गर्ने काम 1 घन्टामा गर्ने उसलाई 2 घन्टा लाग्छ, डबल समय लाग्छ। यो त समयमा छ प्रश्न भने यसको अब कार्यक्षमता निकाल्नु पर्यो भने के गर्ने? ल च्याटमा लेख्नु, सबैले लेख्नु नि च्याटमा। इक्जाममा चाहिँ मैले तपाईँलाई किन एउटै कुरा धेरैचोटि भनिरहेको छु भन्दा बिग्रिने नै यस्तै क्वेसनले हो कि सिधा कार्यक्षमतामा आउँदा धेरैको मिलिसक्छ, अनि ठ्याक्क क्वेसनले टाइममा राखिदियो भने अनि हेर्दा ट्याक्कै मिले जस्तो हुन्छ, एन्सर अप्सनमा पनि हुन्छ, तर राइट एन्सर हुँदैन कि। अब हामीले यसलाई चाहिँ कार्यक्षमतामा वर्किङ इफिसियन्सी पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, ए कार्यक्षमतामा लैजानु पर्यो भने यसलाई टक्क साटासाट गरिदिने कि साथीहरू, 1 2। अब चाहिँ के भयो त, वोमेनको कार्यक्षमता 1, मेनको कार्यक्षमता 2 भयो। यो भनेको के हो भन्दाखेरि मानौ एउटा रुख काट्नु छ भने पुरुषले 1 घन्टामा काट्ने काम महिलाले 2 घन्टा लाग्थ्यो। यो समय हो, समय हो नि त। अब त्यसलाई कार्यक्षमता भनेको के हो भन्दा 2 घन्टामा महिलाले एउटा रुख काट्छिन् नि त। 2 घन्टामा महिलाले एउटा रुख काट्दा त्यही 2 घन्टामा पुरुषले चाहिँ दुईटा रुख काटिसक्छ भन्न खोजेको कि। एउटा रुख काट्ने काम पुरुषले 1 घन्टामा एउटा रुख काट्दा महिलालाई त्यही एउटा रुख काट्न 2 घन्टा लाग्छ भन्न खोजेको। भनेको महिलाले 2 घन्टामा एउटा रुख काट्छिन्, काम भयो नि त। अब यो काम हो, महिलाले 2 घन्टामा एउटा रुख काट्दा पुरुषले फेरि त्यही 2 घन्टामा त पुरुषलाई त दुईटा रुख काटिसक्छ नि त। हो, यो चाहिँ के हो त, कार्यक्षमता, वर्किङ इफिसियन्सी। ल हेर्नुहोस्, अब यो वर्किङ इफिसियन्सी तपाईँले केमा प्रयोग गर्नु पर्यो, यहाँ हेर्नुहोस्, 16 वोमेन प्लस र मिलेर 24 मेन, 24 मेनले चाहिँ तपाईँको कति दिनमा गर्छन् रे, 18 दिनमा काम सक्छन् भनेको छ नि। 18 दिनमा काम सक्छन् भनेको छ कि छैन? छ नि त। 16 वोमेनको इफिसियन्सी पर वोमेन कति हो भनेको अब यसको टोटल निकाल्नु पर्यो नि त। 16 जना महिला र 24 जना पुरुषले 18 दिनमा सक्छन् भने यिनीहरूको पर डेको कार्यक्षमता कति हुन्छ त भन्दा 16 वोमेन बराबर कति हुन्छ भन्दा 1 वोमेन बराबर 1 वर्किङ इफिसियन्सी छ। यसलाई हेर्ने हो, 1 वोमेन बराबर 1 छ, वोमेन बराबर 1 इफिसियन्सी छ भन्नुको अर्थ यी 16 इन्टु 1, 16 इन्टु 1 प्लस 24 इन्टु 24 इन्टु मेनको कति छ त, 2 इफिसियन्सी छ। हो, यी इफिसियन्सीलाई प्रयोग गर्ने कि 2 हो, इक्वल्स टु 18 दिनमा। ल हेर्नुहोस् है, 18 दिनमा यसरी। अब 16 एकानी 16 प्लस 24 दुना 48, मैले यो तपाईँलाई बुझाउनलाई लामो बनाइदिएको छु है, तपाईँले इक्जाममा त यहीँ माथि गर्नुपर्छ नि यो आइडिया जानिसकेपछि। 18 दिन यति लामो हुँदैन। यो भनेको कति? 64 जनाले 18 दिनमा मिलेर हो नि त, मिलेर 64 जनाले 18 दिनमा यति गरेको। यो बुझ्नुभयो? यो कार्यक्षमतालाई माथि लगेर गुणान गर्ने, कार्यक्षमतालाई माथि लगेर गुणान गर्ने, कार्यक्षमतालाई माथि लगेर गुणान गर्ने, होइन? 64 जनाले 18 दिनमा सक्छन्। दुइटै जोडेको हो नि त, 16 वोमेनको र 24 मेन दुइटैलाई जोड्दा चाहिँ वर्किङ इफिसियन्सी 64 आयो। त्यसलाई हामी व्याख्या गर्दा जना भन्छौँ। 64 जनाको 18 दिनमा सकिन्छ है। त्यसो कतिको निकाल भनेको छ भने 24 men can finish the same work. 24 जना मेन भनेको के हो? 24 इन्टु 1 मेन बराबर कति हुन्छ? 2। 24 इन्टु 2 भनेको अब 48, 24 दुना 48 जनाले। अब त्यसो भने 48 जनाले चाहिँ कति दिनमा सक्छन् भनेको ल हेर्नुहोस् है। हो, अब यतिबाट फेरि धेरै चाहियो ठुलो माथि, थोरै चाहियो सानो माथि गरिहाल्ने कि होइन? ए हेर्नुहोस्, एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या 18 इन्टु ए 64 जनाले 18 दिनमा गर्ने काम 48 जनाले गर्यो भने अझै धेरै दिन चाहिन्छ कि थोरै दिन चाहिन्छ? यदि खोइ च्याट लेखेको 64 जना मानिसले 18 दिनमा गर्ने काम त्यही काम 48 जनाले गर्यो भने त पक्कै पनि धेरै दिन चाहिन्छ। धेरै चाहिन्छ भने यो दुईटा मध्येको ठुलो सङ्ख्या माथि, त्यो भनेको 64/48, 16 तिहाँ 48, 16 चौको 64, यसले यसलाई काट्दा 6 तिहाँ 6 चौको 24, 24 दिन लाग्दो रहेछ। भनेको 24 जना पुरुषले मात्रै त्यही काम गर्ने हो भने चाहिँ 24 दिन लाग्दो रहेछ। यो स्टेप चाहिँ तपाईँले सर्टकट गर्नु सक्नुहुन्छ है। यो अलिकति स्क्रिनसट लानु त म बुझाउँछु। मैले यो बुझाउनलाई यति धेरै लेखेको हो होइन, तपाईँले यति धेरै सार्नु पर्दैन। हेर्नुहोस् है, तपाईँले के गर्ने यो इक्जाममा भने बुझिसकेको मान्छेहरूले होइन, बुझेको मान्छेहरूले इक्जाममा यो क्वेसन आएको रिपिट भइसकेको छ लोकसेवाको इक्जामहरूमा, सेम नम्बरै भएको क्वेसन पनि आएको छ, यो सेम टु सेम आएको छ। यसलाई तपाईँले के गर्ने भने पहिला सुरुमा तपाईँले कार्यक्षमता पत्ता लगाउने। ल हेर्नुहोस्, म यहाँ बुझाइदिन्छु। त पहिलो स्टेप यो कार्यक्षमता पत्ता लगाउने। हेर्नुहोस्, यो कार्यक्षमता पत्ता लगाउनसम्म कसैलाई गाह्रो छ? अब छैन। यो कार्यक्षमतालाई माथि लाने कि ओमेनको वर्किङ इफिसियन्सी 1 छ नि, 16 इन्टु 1 हो, र भनेको प्लस मेनको इफिसियन्सी 2 छ नि, 24 इन्टु 2 इक्वल्स टु यो 18 डेज भयो। भनेको 16 एकानी 16 प्लस 24 दुना 48 भनेको कति भयो? 16 48 गर्दा 64, 64 जनालाई 18 दिन लेखिहाल्ने कि ट्याक्क लगाएर यहाँ चाहिँ। अब अर्कोमा के छ? 24 मेन छ, सधैँ मेन हुँदैन, ओमेन पनि हुनसक्छ। मेन भनेको इफिसियन्सी कति छ? 2। यही इफिसियन्सी लगाएर गुणान गर्ने, 24 इन्टु 2 भनेको 48, 48 जनाको what x. ल नि यति हो कि यो कार्यक्षमतालाई माथि आफ्नो आफ्नोमा लगेर गुणान गर्ने। अब बुझ्नुभयो? काट्न त आफै तपाईँले काट्दा काट्दा सिकिन्छ कवेन्द्रजी होइन। अब एक्स इक्वल्स जहिले पनि अगाडि विश्लेषण गर्नको लागि है, भेरिएसनमा विश्लेषण गर्नको लागि अगाडिकोलाई जना भनेर बुझ्नु होला भनेको होइन। एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या 18 इन्टु 64 जनालाई 18 दिन लाग्छ भने त्यही काम 48 जनाले गर्दा त धेरै चाहिन्छ, धेरै चाहिन्छ भने ठुलो माथि 64 अपन 48। काट्न चाहिँ पर्छ है साथीहरू। ओमेनलाई 2ले डिभाइड गर्दा इजी हुन्छ भन्नुभएको छ, कुरो एउटै हो। ल यो 16 तिहाँ 48, 16 चौको 4ले 3ले यसलाई 6, 6 चौको 24। काट्न चाहिँ पर्यो। आइडिया आयो? फर्मेट आयो? खोइ त च्याटमा लेख्नु न, फर्मेट आयो कि आएन? ल लेख्नु त, च्याटमा लेख्नु त। को कोले बुझ्नुभयो? मी लेखाउँ त साथीहरू, बुझेको साथीहरूले मी लेख्नु त। ल सर र हेर्नु त श्रियाजी, टाइम त यस्तो घरमा तपाईँले प्र्याक्टिस गर्यो भने टाइम लाग्दैन, प्र्याक्टिस गर्नु भएन भने टाइम लाग्छ। घरमा प्र्याक्टिस गर्ने, सिमिलर क्वेसन आफूले बनाउने, आफै नम्बरहरू राख्ने, अभ्यास गर्ने, त्यो भएपछि फेरि।